Brought to you by
Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि पनि स्वागत छ। अघि मैले ब्रेकमा जानु अघि केही जानकारी त दिएँ, आज हामी के विषयमा कुराकानी गर्छौँ भनेर। आज हामीसँग पुनम यादव हुनुहुन्छ। उहाँ राजनीतिकर्मी जो नेपाली कम्युनिस्ट पार्टी नेकपा को नेत्री हुनुहुन्छ र सामाजिक धार्मिक अभियन्ताको रूपमा पनि स्थापित नाम हो पुनम यादव। र आध्यात्मिक रुझान पनि उहाँको त्यत्तिकै गहिरो छ। र भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रौतहट 3बाट उम्मेदवार हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, तर उहाँ पराजित हुनुभएको छ। आज हामी विशेष गरेर उहाँसँग मधेसको एउटा महिला, राजनीतिमा महिला र यो निर्वाचनको पराजय त्यसले चाहिँ उहाँलाई कस्तो खालको अनुभूति दिलाइरहेको छ र अहिले बनेको सरकार रासोपा को सरकार, बालेन्द्र नेतृत्वको सरकारप्रति उहाँको आशा, उहाँको धारणा, उहाँको बुझाइ, उहाँको शङ्का के छ लगायत उहाँको धार्मिक आध्यात्मिक अभियान र त्यसमा रुझानका विभिन्न आयाममा रहेर कुराकानी गर्छौँ। र सबै कुराकानीको केन्द्रमा नेपाल, नेपालीहरूको खुसी र नेपालको समृद्धि नै रहनेछ। पुनमजी, गुड मर्निङ, स्वागत छ।
गुड मर्निङ, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु मातृकाजी।
सुरुमा तपाईँलाई नयाँ वर्षको शुभकामना छ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। निर्वाचनको मत परिणाम जुन आयो नि, त्यसले तपाईँलाई कतिको पिरोल्यो, कतिको पिरोलिरहेछ?
त्यस्तो होइन, अहिले त त्यस्तै स्थिति पनि परिस्थिति पनि थियो। त्यो एउटा भनेको बुझ्ने उहाँ 3 नम्बर क्षेत्रको जनताको दर्द के कमी कमजोरी छ त्यो सबै एक एक घरमा गएर बुझेको छु। त्यो चाहिँ
तपाईँ मत परिणाम आइसकेपछि फेरि पनि जानुभयो?
गएको छु, फेरि पनि जान्छु, किन नजान्छु।
जनताले यो यसपालि मन बदले नि होइन, भनेको वर्षौँदेखिको मन जहाँ थियो त्यहाँ मन अडिएन जनताको र मत बदले, मन बदलिने क्रममा होइन, यो बदलिएको जनमत र परिवेशप्रति तपाईँ एउटा युवा महिला नेत्रीको बुझाइ के हो?
मन बदले। हजुर, मेरो चाहिँ महिला, युवा महिला भएको कारणले त्यो मधेसमा को जुन देशैको भनौँ न स्थिति हेर्दा चाहिँ चेन्जिङ त खोजेको थियो अनि चेन्जिङ पनि भयो। चेन्जिङ मात्र त्यो सफलता होइन, आउने जुन आशा, जुन जनताले जुन मत दिनुभएको छ उहाँको आशाप्रति मलाई लाग्छ कि उहाँ जुन अहिलेको सरकार, युवाको सरकार, जेनजीको सरकार जुन बन्नुभएको छ त एउटा मधेसको छोरा हाम्रो पनि एउटा गर्वको कुरा छ अनि उहाँले जरुर पुरा गरेर देखाउनुहुन्छ, त्यति आशा छ।
हो।
मात्र म
तपाईँ पराजित हुनुभए पनि अहिलेको जुन परिवेश छ त्यो प्रति आशावादी हुनुहुन्छ होइन?
आशावादी छु।
अब तपाईँ खासमा चुनाव जितेर नीति निर्माण तहमा संसदमै बसेर एउटा सांसदको हैसियतमा होइन, नीति निर्माणमै भूमिका खेलेर समाजसेवा गर्ने तपाईँको चाहना थियो, त्यो चाहना त पुरा भएन, तर समाजसेवामै हुनुहुन्छ राजनीतिक रूपमा, सामाजिक रूपमा होइन।
आशा हजुर भएन, समाजसेवामा हुन्छ,
यो नीति निर्माण तहमा पुग्ने चाहना पुरा नभइकन पनि समाजसेवामा लाग्दाखेरि यो चुनाव लड्नु अगाडिको पुनम यादव र अहिलेको चुनाव परिणाम आइसकेपछि पराजित भइसकेपछिको पुनम यादवमा केही परिवर्तन छ कि उस्तै खालको स्पिरिट, उस्तै खालको स्पिडमा तपाईँ हुनुहुन्छ?
उस्तै खालको छ, झन्नै बढेको छ जिम्मेवारी, झन्डै जिम्मेवारी बढेको छ। किनकि हाम्रो 3 नम्बर क्षेत्रको त जनताको जुन मैले हेरेको छु त्यो त झन्नै मेरो टाउकोमा जिम्मेवारी छ कि म जति वादा आशा गरेको छु कि जति वचन गरेको छु कि म चाहिँ उहाँहरूलाई हस्पिटल, शिक्षा, रोजगार सबै पुरा गर्छु, त्यो जति सकेसम्म कोसिस गर्छु गर्नको लागि।
हो।
अनि जित्यो भने झन्डै गर्थ्यो राम्रो नीति निर्माणमा।
जितेको भए नीति निर्माणमै भूमिका खेल्थे, तर हार्दाखेरि पनि सामाजिक काम गर्न केले रोक्छ र?
हजुर गर्छु, चाहनाको कुरा छ, गर्छु,
चाहनाको कुरा त हो, मनको कुरा हो होइन। तर एउटा खुसीको कुरा चाहिँ पुनमजी, जस्तो अहिले सरकारले पहिलेको सरकारहरूले भन्दा फरक एउटा कदम चालेको छ क्या, जस्तो सरकार बन्ने हैसियत नबनाएका तर संसदमा प्रतिनिधित्व गर्ने दलहरूले अगाडि सारेका चुनावी घोषणापत्र, त्यहाँ राखिएका एजेन्डा, जनताको माग र सम्बोधन गर्ने त्यो बाचा जुन छ नि, त्यो सबै कुरालाई समेटेर साझा प्रतिबद्धता बनाएको छ सरकारले क्या। त्यो भनेको तपाईँहरूको मुद्दा पनि त्यहाँ समेटिएको छ होइन, कस्तो लागिरहेछ?
समेटिएको छ, एकदम खुसी छु। अनि हाम्रो सबै मुद्दा त मलाई लाग्छ जहाँसम्म हाम्रै छ, किनकि हाम्रो पार्टीले कमरेड प्रचण्डजीले पहिले नै उहाँ गणतन्त्र, सङ्घीयता, मधेसी, महिला, जनजाति, त्यसपछि तपाईँको सुशासनको कुरा, भ्रष्टाचार मुक्तको कुरा उहाँले गर्नुभएको छ।
हो,
त्यही मुद्दाहरू छ जस्तो लाग्छ मलाई। त्यही छ, सजिलो छ,
सबै मुद्दा समेटिएको छ। खासमा हरेक राजनीतिक दलको एजेन्डामा त जनता नै हुन्छन् नि, कसले म जनताको विरुद्ध काम गर्छु कसैले भन्दैन नि, होइन?
जनता नै हुन्छ भन्दैन,
तर काम नगरिएको मात्रै हो, चाहे जति भनौँ न, केही काम राम्रा भए तर सबै नागरिक समेटिन सकेछन्।
चाहे जति
त्यस कारणले पनि सायद मधेसको आवाज तपाईँले अहिले आजको युगसम्म उठाउनु परिरहेको छ, होइन? र तपाईँ नेपालको छोरी, मधेसको छोरी, रौतहटमा जन्मिनुभयो, होइन? तपाईँले अझ हामीले भन्दा अझ बढी मधेसलाई सायद बुझ्नुभएको छ क्या। हुन त म पनि पटक पटक मधेसका गाउँ बस्ती भित्रभित्र पुगेको छु, त्यहाँको मर्म, त्यहाँको समस्या, त्यहाँको भावना मलाई थाहा छ, होइन? त्योभन्दा बढी सायद तपाईँलाई थाहा छ भन्ने मेरो अनुमान हो, होइन? मधेस खास किन पिछोडियो, होइन? मधेस किन सधैँ कमजोर मध्येको एउटा ठाउँ रह्यो, जबकि सबैभन्दा बढी नेता, सबैभन्दा बढी निर्वाचन क्षेत्र, सबैभन्दा बढी पालिका मधेसमै छन्?
मधेसमै छ। मधेसको मैले हेर्दा अहिलेसम्मको जति मधेस दलमा नेता हुनुहुन्छ त्यति चाहिँ व्यक्तिगत आफ्नो
ओहो, आफ्नो लाभमा।
आफ्नो लाभ, समाजभन्दा आफ्नो लाभमा, व्यक्तिगतमा। म केही दिन आगा सुन्दै थियो कि अहिले पनि त्यहाँ मधेस दलमा सरकारमा त एउटा जुन जसरी अफिसमा मुख्यमन्त्री कार्यालयमा अफिसमा त्यो रिपोर्ट सायद मसँग पुगेको छ। अनि अहिलेको परिस्थितिमा पनि यो सोफाहरू फर्निचरहरू किन्छ नि, त्यहाँबाट कमिसन मागेको, त्यस्तो कमिसन सानो सानो सामानमा।
ओ, जिन्सी सामानहरू किन्ने उसमा। ओ
अनि जसरी बजेट बन्छ त उहाँ पहिले नै भन्छ कि 10% 15%, त माथिदेखि तलसम्म त्यो जाँदै जाँदैमा 25-30% बच्छ। त्यसमा के विकास हुन्छ? अहिलेके जुन युवाहरू पढ्न चाहिरहेको छ, राम्रो शिक्षा प्राप्त गर्न चाहिरहेको छ, न एउटा राम्रो जति चाहेको जति कलेज छ, आफ्नो आफ्नो क्षेत्रमा त्यो एउटा दायित्व हुन्छ नि सांसदहरूको, आफ्नो क्षेत्रमा कलेज राम्रो दिऊ, राम्रो हस्पिटल दिऊ, राम्रो रोजगार, जति उद्योग बाहिरबाट जसरी तानेर पनि गरेर उद्योग सृजना चाहिँ हाम्रै क्षेत्रमा हाम्रै देशमा होस्, त्यो चाहिँ युवाहरूको चाहिँ चाहना सबै पुरा।
हो।
अब त्यो मधेसमा धेरै विडम्बना छ, त्यो मधेस कहिले चेन्ज हुन्छ त्यो चाहिँ अब चेन्ज हुन्छ कि जस्तो लाग्छ।
खासमा यो आर्थिक अनियमितता, कमिसन, घुसखोरी, भ्रष्टाचार नै मधेसलाई कमजोर बनाउने सबैभन्दा ठुलो क्यान्सर रोगको रूपमा रह्यो, होइन?
धेरै क्यान्सर छ
बजेट नभएको पनि होइन, कम छ तर बजेट त छ नि, तर त्यो पुरापुर खर्च हुँदैन, खर्च भएको देखिन्छ तर मान्छेको पेटमा, होइन, पुगिरहेको छ, आफ्नो स्वार्थमा, आफ्नाहरूको स्वार्थमा, होइन?
देखिन्छ पेटमा, आफ्नो स्वार्थमा। त्यसपछि मलाई लाग्छ कि राजनीतिक भनेको व्यापार होइन, राजनीतिक भनेको सेवा हो।
सेवा।
त्यो सेवा चाहिँ पूर्ण रूपले आफ्नो परिवारको मोहमाया छोडेर पूर्ण रूपमा जब मधेसको नेताहरू कि होइन साँच्चीमै मधेस बनाउनु छ भने अहिलेसम्म त्यति पिछिरहेको नहुन्थ्यो। त समाजभन्दा आफ्नो चाहिँ चाहियो, त्यो चाहिँ
खासमा नेता, राजनीतिकर्मी, सार्वजनिक पद धारण गरेका व्यक्ति जस्तो हुनुपर्थ्यो त्यस्तो भइदिएनन्, पदको दुरुपयोग गरे, ओहदाको दुरुपयोग गरे, त्यसकारणले मधेस अहिलेको अवस्थामा पनि धेरै हिसाबले पछाडि छ, मानव विकास सूचकाङ्कमा पनि धेरै पछाडि छ, होइन?
त्यस्तो भइदिएन पदको त। हजुर, धेरै धेरै हिसाबले पछाडि छ। हजुर हजुर,
आजको युगसँग सुहाउँदैन, मधेस मात्र होइन अरू प्रदेशका विभिन्न ठाउँहरू पनि, होइन?
सुहाउँदैन। हजुर हजुर,
अब अहिले त अघि हामीले सुरुमा कुराकानी गऱ्यौँ, मधेसको छोरो प्रधानमन्त्री बन्नुभएको छ बालेन्द्र शाह, महोत्तरीको, होइन? सँगसँगै फेरि मधेसका 8वटा जिल्लाबाट युवाहरू चाहिँ सांसद बनेर आउनुभएको छ। 32 सिट मध्ये 30 सिट, मलाई लाग्छ 30 सिट त राष्ट्रिय स्वतन्त्र पार्टीका, त्यसमा पनि अधिकांश युवाहरू हुनुहुन्छ, होइन?
30 सिट। हजुर,
जो जेनजी आन्दोलनमा लागेका युवादेखि लिएर अरू थुप्रै खालका अभियानहरूमा, सामाजिक सेवामा लागेका, व्यापार व्यवसायमा सफल भएका युवाहरू पनि हुनुहुन्छ। कोही दल छोडेर, नेपाली कम्युनिस्ट पार्टी छोडेरै गएर जितेकाहरू पनि हुनुहुन्छ, होइन? तर ती सबै युवाहरूको प्रतिनिधित्व हुनुले चाहिँ आशा, मधेसले एउटा आशा चाहिँ पाएको छ। धेरै मधेसी युवा साथीहरूलाई मैले आफै पनि सोद्धाखेरि, पत्रकार साथीहरूलाई सोद्धाखेरि पनि मधेसमा एक खालको लहर, एक खालको आशा चाहिँ छाएको छ। अब चाहिँ मधेस मधेस जस्तो मात्रै रहँदैन, मधेसको गरिमा जोगिँदै समृद्ध मधेस पनि बन्छ भन्ने आशामा हुनुहुन्छ क्या।
समृद्ध बन।
भनेको मधेसलाई छिटो समृद्ध बनाउनको लागि तपाईँले देखेको छोटो बाटो, छिटो बाटो के हो? अबको सरकारले कस्तो खालको कदम चाल्यो भने चाहिँ मधेस समृद्ध बनिहाल्छ?
अहिले त सबैभन्दा हेर्दा चाहिँ उहाँ हाम्रो प्रधानमन्त्रीजी गएर भन्नुभयो जनकपुरमा कि म छाउडा भनेको हाम्रो समाजमा छोरालाई भन्छ कि त्यो राम्रो मान्छे आउँछ त्यसको लागि मधेसको छाउडा भनेको नसम्झेर राम्रो मान्छे आउँछ उहाँको लागि पनि मत दिनु, राम्रो दिन आउँछ, शिक्षा आउँछ।
हो नि, हो नि, हो हो
त्यस्तो मलाई लाग्छ कि अब चाहिँ जुन खाडी देशमा सबैभन्दा धेरै मधेसको युवाहरू खाडी देशमा छ, अहिले मिडल इस्ट कन्ट्रीहरूमा हेरिराख्नु भएको छ, वार चलिरहेको छ, त्यसमा जतिजना जान गुमाइराख्नु भएको छ, छिटोभन्दा छिटो जति मिडल इस्ट कन्ट्री या फरेन कन्ट्रीमा रोजगारमा जानुभएको छ उहाँहरूलाई देश फर्काएर देशमा रोजगार दिनुहुन्छ जस्तो हामीले आशा छु।
हो नि,
किनकि 32 में 30 सिट, झन्डै 2 सिट यताउति भएर उ गर्नु त 32 को 32 सिट आउँथ्यो, त्यो भइसकेको थियो।
झन्डै 31 त भइसकेको थियो, झन्डै झन्डै होइन।
अनि त्यति चाहिँ उहाँले जुन आफ्नो छोरा सम्झेर मधेसको मान्छेहरूले जुन मत दिनुभएको छ, मलाई पक्कै लाग्छ कि उहाँले सम्मान गर्नुहुन्छ। अब शिक्षाको कुरा आउँदा कि पढ्न चाहिरहेको छ युवाहरू, लेकिन उहाँहरूसँग पैसा छैन।
हो हो
धेरै धेरै ट्यालेन्ट युवाहरू मधेसमा छ, जसरी तपाईँको क्रिकेटमा अस्ति जनकपुरको त्यो मधेसको धेरै ट्यालेन्ट छ, उहाँहरूलाई अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा चिनाउने पनि सरकारले साथ दिनुहुन्छ जस्तो लाग्छ।
हो नि, हो
अनि हेल्थमा पनि, त्यसपछि तपाईँको शिक्षामा पनि, त्यसपछि रोजगारमा पनि उहाँले पक्कै राम्रो बनाउँछ जस्तो लाग्छ।
केही न केही गतिशील कदम सरकारले चाल्छ होला होइन।
मधेसलाई गतिशील कदम चलाउँछ, चाल्छ।
खासमा हाम्रो वास्तविकता त कस्तो हो भने पुनमजी, अहिलेको हाम्रो प्रतिनिधि सभाको उपसभामुखको पिता स्वयं साउदी अरबमा रोजगारी गर्नुहुन्थ्यो, अहिले बल्ल देशमा फर्किनु भएको छ भनेको त्यो हाम्रो वास्तविकता हो क्या।
साउदी अरबमा छोरीले अनि हजुर
त्यो वास्तविकताभन्दा माथि चाहिँ समग्र देशलाई लैजानको लागि सरकारले छिटोभन्दा छिटो कदम चाल्नुपर्नेछ।
त्यो अनि त्यो पनि तपाईँले जरुर बुझ्नुभएको होला मातृकाजी, त्यो पनि नेपाली कम्युनिस्ट पार्टीको कमरेड प्रचण्डैको आवाज मधेसी महिलालाई आगे बढाउनु पर्छ। त्यो पनि छ
खासमा समावेशिता त लोकतन्त्र स्थापना पछाडि, गणतन्त्र स्थापना पछाडि आएको हो, त्यसको नेतृत्व तत्कालीन अवस्थामा प्रचण्डले गर्नुभयो, यो त जगजाहेर नै छ होइन।
हाम्रै। हजुर उहाँले
तर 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 तपाईँको पार्टी त नराम्ररी खुम्चियो नि यसपालि होइन। तर यद्यपि पार्टी संयोजक जित्नुभयो फेरि होइन, पार्टी संयोजक जित्नुभयो होइन।
त्यस्तो छैन, हाम्रो पार्टी अध्यक्ष जित्नुभयो, त्यो छै, सबै हार्नुभयो, हाम्रै जित्नुभयो।
अब उहाँको भनाइलाई आधार मान्दा उहाँ म जहाँ गए पनि जित्छु भनेर प्रमाणित गर्न रुकुम गएको भन्नुभयो, तर धेरैले आरोप के लाग्यो भन्दाखेरि पहिला उठेको ठाउँमा फेरि उठ्दाखेरि जित्ने आधार नभएर उहाँ भाग्नु भएको पनि भने, तर जित्नुभयो उहाँले यो अवस्थामा पनि होइन।
त्यस्तो होइन, सबैतिरबाट हामी नै मधेसबाट मागेको थियो कि आउनु मधेस, सबैतिरबाट माग थियो उहाँको।
समग्रतामा तर मधेस पुग्नु भयो भए त हार्नुहुन्थ्यो होला,
अब त्यस्तो त सायद अब मैले के
यो बाढीले बगाउँथ्यो होइन। अब प्रचण्ड र उहाँको जितप्रति, यो अवस्थामा उहाँको जितप्रति तपाईँको धारणा के छ?
मेरो धारणा त हामीले जितेको छु, पार्टी नै सिङ्गो जितेको छ, त अब कमजोर भएको त्यो परिस्थिति
उहाँले के कारणले जित्नुभयो यो अवस्थामा पनि?
यो अवस्थाले उहाँले जसरी जुन मैले अघि नै कुरा गरेँ सङ्घीयता गणतन्त्र त बुझेर उहाँलाई कि उहाँलाई अहिलेको स्थितिमा आवश्यकता झन्डै अझै छ, यहाँ छ देशमा, योगदानको कदर गरे मतदाताले, अझै जरुरत छ।
त्यो योगदानकै कदर गरे मतदाताले। तर राम्रो काम गर्दैमा चुनाव जितिने होइन रहेछ नि। उहाँको सुपुत्री रेणु दाहालले धेरै राम्रा काम गरेको पालिकामध्ये एउटा पालिका बनाउनु भएको थियो भरतपुरलाई, लगातार दुई कार्यकाल जितेर होइन। असाध्यै राम्रो देखिने कामहरू पनि भएका थिए भरतपुरमा होइन। यद्यपि केही गुनासा थिए, तर गुनासोभन्दा बढी उहाँप्रति सम्मान थियो, तर उहाँ त हार्नुभयो। उहाँको हारलाई कसरी लिनुहुन्छ?
उहाँको हारलाई म कसरी भनौँ भन्नेमा शब्द छैन, त्यो जति व्याख्या गर्ने पनि कमै हुन्छ उहाँप्रति। उहाँको हार होइन, चितवनवासीको हार छ, दुर्भाग्य छ चितवनवासीलाई, किनकि दुई कार्यकाल उहाँ चितवन तपाईँ पक्कै पुग्नु भएको होला, जुन विकास गर्नुभएको छ दिनरात, उहाँ आफ्नो सबै लाभ स्वार्थ आजसम्म तपाईँ कहीँ पनि हर मेयरको कहीँ न कहीँ कमी कमजोरी बुझ्नुभएको होला नि तपाईँ मिडियाकर्मीहरू, लेकिन उहाँको कहीँ छैन एउटा पनि भ्रष्टाचारमा संलग्न, दिनरात चितवनलाई दिलमा होइन मुटुमा बसाएको व्यक्ति हो उहाँ।
हो।
अझै पनि अस्ति एउटा हेरी राख्नु भएको थियो, केही कुराकानी यस्तै भेटघाटमा भइरहेको थियो, भन्नुभएको थियो त्यहाँको पौधाहरू हेर्दा सुकिरहेको छ, त्यो जुन लगाउनु भएको पौधाप्रति उहाँ जुन धारणा व्यक्त गर्नुभयो मेरो आँखाबाट कि अझै पनि तपाईँले चाहिँ चितवनको लागि के तपाईँले चितवनको जनताले अब यस्तो परिस्थितिमा झन्डै 20,000 जति मत ल्याउनु भयो, त्यो पनि राम्रै कुरा छ। लेकिन उहाँ हार्ने चाहिँ सिङ्गो देशको लागि पनि हार छ, त्यो चाहिँ मलाई लाग्छ।
तर धेरैले उहाँ पनि जित्नु पर्थ्यो, तर उहाँको प्रतिस्पर्धी सोभिता गौतम पनि संसदमा चाहिन्थ्यो पनि भने, तर एकै ठाउँमा उठेपछि दुईजनाले जित्ने कुरा त आएन। तपाईँ एउटा पार्टीगत हिसाबले, राजनीतिक हिसाबले पनि प्रचण्डसँग नजिक हुनुहुन्छ, पारिवारिक सम्बन्ध पनि छ मेरो विचारमा, होइन? प्रचण्ड र उहाँको परिवारसँग नजिक हुनुहुन्छ, धेरैले त उठबस छ पनि भन्लान्, होइन?
नजिकले हेरेको छु होइन, त्यस्तो छैन, लेकिन नजदिकले चिन्ने त एउटा सौभाग्य हुनुभयो पार्टीको हिसाबले, सबै पार्टीको।
तर हो, स्वाभाविक पार्टीको हिसाबले पनि चिनिन्छ, होइन? उहाँको परिवारमाथि पनि प्रश्न उठ्न थालेका छन् क्या, होइन? विशेष त गङ्गा दाहाल उहाँको छोरी, होइन? र उहाँमाथि पनि प्रश्न उठ्दैछन् भन्ने कुराहरू आइरहेका छन्। जस्तो यो गैरकानुनी धन आर्जनको कुराहरू छ, होइन? अनि यो व्यापारीसँग साँठगाँठ छ गङ्गा दाहालको, होइन, भन्ने खालको कुराहरू, यो आरोप छ, यो पुष्टि भइसकेको छैन। र गैरकानुनी धन चाहिँ टन्नै आर्जन गरेको छ प्रचण्ड परिवारले भन्ने आरोपलाई तपाईँ त नजिक हुनुहुन्छ नि उहाँहरूसँग, यो कतिको सत्यता छ यो आरोपमा?
अब मैले यसमा तपाईँले मातृकाजी कुरा राख्न चाहन्छु कि नजदिकले त म साँच्चीमै हेरेको छु, नजदिक हेरेर उहाँको जति त्यागी भनेको यो उहाँ दुइटै छोरीप्रति मैले भन्छु कि कमै छोरी हुन्छ। उहाँ जसरी प्रकाश दाई बित्नुभयो, हाम्रो उहाँ आन्टीलाई त्यस्तो भयो, अनि त्यसको कारणले चाहिँ एउटा सल्लाहकारको रूपमा को हुनुहुन्छ त्यो दिदी उता मेयर हुनुभयो।
हो नि, हो,
अनि गङ्गा दिदीलाई ल्याएर चाहिँ पार्टीले नै उहाँ चाहिँ आउनु भएन, पार्टीले सबैले चाहिँ निर्णय गरेर कि तपाईँ चाहिँ बुवासँग बस्नु पर्यो।
निर्णय नै गरे हो।
उहाँ आफ्नो छोरी आफ्नो हस्बेन्डलाई कहिले पनि टाइम नदिएर दिनरात एउटा लेडिज भएर, त्यो लेडिजको दर्द पीडा त लेडिज भएर सम्झिन्छ नि, दिनरात बुवाको पछि पछि लागेर उहाँलाई कसरी मतलब बिचौलियाबाट बचाउने। अब त बुवा त भनेपछि सबैलाई त स्वार्थ हुन्छ नि, उहाँ चाहिँ अलिकति के छ नि त्यो फ्रेस लुगाहरू लगाइदिने, कपडा यही हुन्छ, नेपाली नै हुन्छ, त्यो कुनै बाहिरबाट त्यो अलि आफै चाहिँ अलि फ्रेस देख्ने उहाँको चाहिँ बानी छ। उहाँ जति म भन्छु मिडियाकर्मी साथीहरूलाई कि प्रमाण ल्याउनु, बिना प्रमाणको कसैलाई आलोचना गर्दा त्यो धेरै नै दर्दनायक पीडा छ। प्रमाण पुष्टि गरेर ल्याउनु, जुन सजाय हुन्छ त्यो हामीले पनि त्यसमा सहयोग गर्छु, लेकिन बिना प्रमाणको अनावश्यकता। कतिपय मान्छेलाई जब प्रधानमन्त्री हुनुहुन्थ्यो कमरेड प्रचण्ड त कति बिचौलिया केही कारोबार गर्न चाहिरहेको थियो, उहाँ बिचौलियाबाट बचाएको छ, पार्टीलाई बचाएको छ, कमरेड प्रचण्डलाई बचाएको छ, यो देशलाई बचाएको छ। उहाँले के बार बार भनिराख्नु भएको थियो कि हामी 32 सिटे प्रधानमन्त्री छु, लेकिन अब देशलाई कसरी मतलब कि राम्रो गर्ने, त्यो चाहिँ उहाँको गङ्गा दाहालको धारणा थियो। अब कोहीले चाहिँ हुन्छ नि, अब माया गरेर कोही गिफ्ट दियो भने त्यो गिफ्ट त फालिदिनु त भएन नि, एउटा देशको प्रधानमन्त्रीको छोरी भएर पनि मान्छेलाई माया गरेर पनि हुन्छ, देश विदेशबाट पनि एउटा राष्ट्रको अब राष्ट्रको नाताले पनि मान्छेले दिन्छ केही गिफ्ट त, त्यो त फालिदिनु होइन। त्यो अब पनि त्यो त्यहाँ बस्दा एउटा प्रोटोकलले पनि दिँदैन नि, भोलिको दिनमा त फेरि ए नेपालको प्रधानमन्त्रीको स्वकीय सचिव यस्तो लुगा लगाएको थियो, त्यसमा पनि नेगेटिभ कमेन्ट गर्ने हाम्रो समाज छ।
भनेको यो आर्थिक अनियमितता, होइन, गैरकानुनी धन आर्जनको यो कुराहरू निराधार हो, होइन?
त्यो कहीँ निराधार हो, कहीँ पुष्टि गर्ने म चुनौती दिन्छु।
यो पुष्टि गर्न चुनौती दिनुहुन्छ।
कहीँ त्यस्तोमा संलग्न उहाँ सिर्फ सिङ्गै पार्टीले बचाएको, कमरेड प्रचण्डलाई बचाएको, उहाँले मतलब कि आफ्नो त्याग गरेर दिनरात चाहिँ पार्टीको लागि उहाँलाई
ओके, खासमा राजनीतिकर्मीले जनताको लागि गर्ने समर्पण त्याग नै धर्म हो खासमा, होइन?
त्याग हो, उहाँको पक्का त्यो छ।
सत्कर्म जोडिनुपर्छ, होइन?
लेकिन मलाई चाहिँ जब हेर्छु न दुःख लाग्छ कि त्यस्तो मान्छेलाई हामीले कहिले पनि अब हेर्छु न कि त त्यो भने पनि धेरै नै दर्दनायक छ कि उहाँ जस्तो व्यक्तिलाई किन नचिनिराख्नु भएको छ। चिन्नुपर्छ, एक दिन यो राष्ट्रले जरुर सम्झिनुहुन्छ, आउनेवाला पुस्ताले प्रचण्ड परिवारलाई सम्झिन्छ जस्तो लाग्छ मलाई।
तर कोही न कोहीले गडबड गरेको छ पुनमजी, नत्र देशको हालत यो हुँदैन थियो। उहाँले गर्नुभयो गर्नु भएन त्यो अनुसन्धानले पुष्टि गर्ला। तर खासमा राजनीतिकर्मीले असल राजनीति गर्नु नै राजनीतिकर्मीको धर्म हो, तपाईँ त धार्मिक अभियन्ता पनि हुनुहुन्छ, त्यहाँ अलिकति जोड्न मन लाग्यो मलाई होइन।
अनुसन्धान
यो अहिले धार्मिक अभियन्ताको रूपमा पनि सँगसँगै सक्रिय किन हुनुभएको तपाईँ होइन? अहिले यो धार्मिक अभियान चलाउनु पर्ने अवस्था किन आयो होइन? र देश विदेशमा चाहिँ देशमा मात्र नभएर विदेशसम्म पनि मुस्लिम कन्ट्रीहरूसम्म गएर पनि तपाईँ हिन्दू धर्मको अभियानहरू चलाउनु भएको छ, त्यो आँट तपाईँसँग छ होइन? यो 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 सबै गतिविधिहरू गर्नुको उद्देश्य के हो र यसले कस्तो खालको सन्देश छरिरहेको छ?
यो अब जसरी तपाईँले ठुलो ठुलो सेलिब्रेटीहरू, ठुलो ठुलो क्रिकेटरहरू अब आफ्नो धर्मलाई सबैले आफ्नो धर्मप्रति समान हुन्छ। आफ्नो धर्म भनेको एउटा मेडिसिन छ, त्यसलाई आफूलाई पनि खुसी पार्छ। त्यो चिजलाई चाहिँ आफू सन्तुष्टि हुनको लागि पनि आफूले चाहिँ धर्मको चाहिँ बाटो रोज्नुपर्छ।
हजुर, तर हामी धार्मिक सहिष्णुतापूर्ण मुलुकमा छौँ होइन, तै सम्मान गर्छौँ, तर हरेक धर्मको प्रवर्धन पनि हामीले गर्नुपर्छ होइन।
हामी सबै धर्मलाई सम्मान गर्नुपर्छ। हामी
र यो तपाईँ फेरि धार्मिक सँगसँगै आध्यात्मिक यात्रामा पनि हुनुहुन्छ क्या, अध्यात्ममा तपाईँको गहिरो रुझान छ, गहिरो रुचि छ होइन। यो तपाईँको लागि अध्यात्म के हो र
आध्यात्मिक मेडिसिन हो।
अध्यात्ममा रुचि राख्नु के के कुराहरूले चाहिँ फलदायी हुन्छ, तपाईँको आफ्नो अनुभव अलिकति सुनाइदिनुहोस् न।
मेरो आफ्नो अनुभवले चाहिँ तपाईँले जुन काम नआँट्नु भएको हुन्छ नि, यो काम सक्छु कि सक्दैन, जब आध्यात्मिकतिर जानुहुन्छ नि त्यो जरुर सक्सेस हुन्छ। मैले चाहिँ हेरेको छु। मैले त्यो दुबईको कार्यक्रम नै हेर्नु, मुस्लिम कन्ट्रीमा कति चुनौतीपूर्ण थियो मेरो लागि। त्यो चाहिँ आज तकले सायद सोधेको थियो कुन महिला थियो जे यस्तो काम नेपालको गरेको छ। त्यसमा चाहिँ म आँटेको थियो कि गर्छु भने त्यो चाहिँ ऊर्जा शक्ति मिल्छ, प्राप्त हुन्छ।
दुबईको इभेन्टको हामी कुराकानी गर्छौँ, छोटो ब्रेक लिन्छौँ अहिले। उहाँसँग अरू थुप्रै उहाँका सक्रियतासँग जोडिएका विभिन्न आयाममा रहेर कुराकानी गर्छौँ, तर त्यसअघि फेरि लिन्छौँ छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामीसँग पुनम यादव हुनुहुन्छ। हामी उहाँसँग राजनीति, समाज, परिवर्तन र धर्म र अध्यात्मका विभिन्न आयाममा रहेर कुराकानी गरिरहेका छौँ। पुनमजी फेरि स्वागत छ।
धन्यवाद।
दुबईको इभेन्टको अघि अलिकति हामीले छुन खोजेका थियौँ होइन। दुबईको त्यो भव्य इभेन्ट हामीले सामाजिक सञ्जालमा देख्न पनि पायौँ होइन। एउटा यस्तो धार्मिक कार्यक्रम थियो त्यो कि जहाँ हरेक धर्म मान्नेहरू चाहिँ सँगसँगै उत्सव मनाइरहेका थिए। त्यो कार्यक्रम आयोजना कहिले भयो, कसरी भयो, अलिकति भनिदिनुहुन्छ त्यसको पृष्ठभूमि?
2 साल पहिले भयो अनि त्यो धेरै चुनौतीपूर्ण थियो त्यो कार्यक्रम। त्यसलाई चाहिँ धर्म मैले भने नि, जो जब आँट्नुहुन्छ कि म यो गर्छु भने त्यसमा सफलता पाउँछ।
दुबईमा हिन्दू कार्यक्रम भनिदिनुहोस् न अलिकति।
हिन्दू त्यो धेरै अब जसरी हाम्रो गुरु बागेश्वर सरकार हुनुहुन्छ, उहाँ अलि चाहिँ कट्टर छ अनि त्यसको कारणले मिडल इस्ट कन्ट्रीमा उहाँको लागि गाह्रो थियो।
हो।
फर्स्टचोटि म भेटेको थियो, उहाँले भन्नुभयो कि दुबई म जान्छु भनेर त तिमी चाहिँ योजना गर अनि भन्यो भने 1 सालको त्यो अन्डर प्रोजेक्ट थियो। अनि त्यो जब उहाँले गुरुजीले सबै व्यवस्था भइसकेको थियो तबसम्म पर्मिसन आएको थिएन। अनि पर्मिसन नआउँदा पनि त्यो के थियो कि प्रचार सचार गर्ने पाउँदैन। अनि धेरैजनाले भनिराखेको थियो अब हुन्छ कि हुँदैन। मेरो चाहिँ आत्मामा विश्वास थियो कि हुन्छ, नहुने त कुरै छैन, यसलाई हुन्छ भनेपछि अब इभेन्ट के आज इभेन्ट छ त आज राति आएको 2-3 बजे बिहानैमा आएको थियो त्यो पर्मिसन।
ओ
पर्मिसनमा मलाई सोधे पनि लगेर त्यहाँ CID हुन्छ त्यहाँ कि तपाईँ धर्मको प्रमोट गरिराख्नु भएको छ। मैले भने होइन, टुरिज्मको, त्यसले चाहिँ टुरिज्म तपाईँको बढ्छ, उहाँ आउनुहुन्छ भने टुरिज्मको।
ओके,
अनि त्यसपछि उहाँले भन्नुभयो ठिक
रिलिजियस टुरिज्म पनि होइन।
रिलिजियस टुरिज्म।
तपाईँ फेरि यो भारतका राजनीतिज्ञहरूसँग पनि नजिक भए जस्तो देखिन्छ होइन, जस्तो रक्षा मन्त्रीसँगै पनि भेटघाटको कुरा होइन, अरू राजनीतिकर्मीहरूसँग तपाईँको फ्रिक्वेन्टली भेटघाट भइरहेको छ भन्ने कुराहरू आउँछ, सामाजिक सञ्जालमै देखिन्छ तपाईँकै पनि होइन। खासमा भारतका राजनीतिकर्मीहरू को नेपालप्रतिको अहिलेको यो अवस्थामा धारणा कस्तो पाउनुहुन्छ?
म धेरै बुझेको छैन, लेकिन जति बुझेको छु उहाँहरूले माया गर्नुहुन्छ। नेपाल चाहिँ हाम्रो बेटीरोटीको सम्बन्ध छ, बिहे चाहिँ हाम्रो दो देशमा सम्बन्ध हुन्छ, बिहे भएपछि एउटा ब्लडको रिलेसन हुन्छ, त्यसको कारणले उहाँहरूले माया गर्नुहुन्छ।
भनेको अहिलेको बदलिएको परिवेशप्रति भारत आशावादी मतलब सम्बन्ध राम्रो हुन्छ भन्नेमै त्यही लाइन।
जहिले पनि छ, अहिले नै होइन, जहिले पनि छ।
यो पनि खुसीको कुरा। सँगसँगै अर्को एउटा रोचक कुरा चाहिँ अब अलिकति यो फिल्मतिर, यो बलिउडका असाध्यै ठुल्ठुला नाम होइन कलाकारहरूसँग जस्तो सञ्जय दत्त, विवेक ओबेरोय लगायतका थुप्रै चाहिँ बलिउडका स्टारहरूसँग तपाईँको चिनजान छ। तपाईँले दाई बडे भैया भन्नुहुन्छ सञ्जय दत्तलाई, त्यो सामाजिक सञ्जालमा हामीले देख्यौँ। हालसालै मात्रै नेपाल आउनुभएको थियो उहाँ, प्रचण्डसँग पनि भेट गराउन सायद तपाईँले भूमिका खेल्नुभएको होला, रुचि गर्नुभयो होइन?
होइन, उहाँले रुचि गर्नुभएको थियो कि नेपाललाई जसरी उहाँले जुन योगदान दिनुभयो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, उहाँसँग म भेट्छु, उहाँले रुचि गर्नुभएको थियो।
हो।
मैले
उहाँहरूसँग तपाईँको सम्बन्ध कसरी स्थापित हो, चिनजान कसरी भयो अलिकति भनिदिनुहोस् न, रमाइलो।
अब यस्तै साथीभाइको माध्यमबाट कुनै कालखण्डमा यस्तै भेटघाट साथीहरूसँगै भएको
अरू को कोसँग चिनजान छ भनिदिनुहुन्छ बलिउडका कलाकारहरूसँग चाहिँ?
छ। अब जति छ ठिकै छ।
उहाँहरू सबैको नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ? जस्तो नेपाल घुम्न आउने, सुटिङको लागि आउने, त्यस्तो चाहना उहाँहरूको कस्तो पाउनुहुन्छ?
अब तपाईँले जब मलाई बहिनी भनेर सम्बोधन गर्नुभएको छ, उहाँहरू सबैजना, विवेक ओबेरोय पनि बहिनी भन्नुहुन्छ, अक्षय कुमार पनि बहिनी भन्नु, सञ्जय दत्त पनि बहिनी भन्नुहुन्छ, कैलाश खेर पनि, यो जति मैले बलिउडमा चिनेको व्यक्तिहरू सबैले माया गर्छ भने त्यतिले बुझ्नु न कि नेपालप्रति उहाँहरूको धारणा के छ, उहाँहरूले नेपाललाई माया गर्छ।
अब भविष्यमा तपाईँको यो चिनजान, तपाईँको यो भनौँ न यो प्रभावले नेपाललाई केही न केही ठुल्ठुला इभेन्टहरू गर्ने त्यस्तो खालको केही प्लानिङ गर्नुभएको छ?
बिस्तारै अब गर्नेतिर, किनकि अब सरकार पनि स्थिरताको तर्फ गएको छ, त्यसपछि आशावादी पनि छु हामीहरू।
हो,
अनि पक्कै त्यो टुरिज्ममा चाहिँ यसले चाहिँ इभेन्टले जुन उनीहरू आउँछ त्यसले टुरिज्ममा बहुत फाइदा हुन्छ, टुरिज्म प्रमोट धेरै हुन्छ। हाम्रो देश त टुरिज्ममा केमा कमी छ, हब छ, त्यसले पनि सबैभन्दा हामीले टुरिज्मलाई प्रमोट गरेर अहिले चाहिँ देश बनाउने त्यो
एकदमै हब बन्न सक्छ। त्यसमा केही प्लानिङहरू गर्दै हुनुहुन्छ? हो, हाम्रो त हरेक पालिकामा केही न केही फरकपना, केही न केही विविधता छ, तराईदेखि हिमालसम्म हामीसँग छ।
के फरक। लेकिन पालिकामा धेरै भ्रष्टाचार छ। हाम्रै एउटा कुरा जोड दिन्छु, फतुवा बिजापुर नगरपालिका मेरो जन्म धरती छ, त्यहाँ जतिको भ्रष्टाचार कहीँ छैन।
हो,
त्यहाँको मेयर नै निलम्बित छ, 5 साल चलायो, अर्कोचोटि जित्यो, फेरि पनि निलम्बित, अख्तियारमा केस चलिराख्नु भएको छ। त्यो पालिकाको जति बजेट झन्डै झन्डै धेरै छ, लेकिन कमिसन चाहिँ करप्सन चाहिँ धेरै भएर त्यो स्थिति चाहिँ लाइन छैन, पानी छैन, सडक छैन, स्वास्थ्य छैन, रोजगार छैन, केही सफा मतलब जिरो छ। त्यहाँबाट मैले हेर्छु त्यो विडम्बना। लेकिन नेपालैको एउटा नमुना टाइपमा चाहिँ चितवनलाई हामीले उदाहरण दिन्छु, कास त्यस्तो बनाउने पाउँछु कि पुरा नेपाल।
पुरा नेपाल होइन?
त्यस
अब अन्तिम अन्तिममा छौँ होइन, तपाईँ हुन त चुनाव हार्नुभयो तर तपाईँ सामाजिक सेवामा हुनुहुन्छ होइन?
समाज सेवामा नियन्त्रण हुन्छु।
जस्तो मधेसका जति पनि तपाईँले समस्या देख्नु भएको छ, चुनावको बेलामा बाचा गर्नुभएको छ, यस्तो बनाउँछु आफ्नो क्षेत्रलाई भनेर, अब त फेरि तपाईँ त्यो क्षेत्रको मात्रै रहनुपर्ने बाध्यता पनि छैन क्या, समग्र मधेसको, समग्र देशको तपाईँ एउटा नेत्री हुनुहुन्छ होइन? अब विशेष त मधेसको समस्या, विकृति, कुशासन र जति पनि भ्रष्टाचार लगायतका अनियमितताका कुराहरू जति पनि छन्, समस्याहरू छन्, ती समस्याको समाधान गर्नको लागि तपाईँ कतिको सक्रिय रहनुहुन्छ आगामी दिनमा र सरकारलाई कतिको जवाफदेही बनाउने प्रयत्न गर्नुहुन्छ?
यो सरकारलाई मैले के भन्न चाहन्छु कि पहिले भ्रष्टाचारको फाइल चाहिँ मधेसबाट खोल्नु, मधेसबाट, मधेसको जति पनि मन्त्री बसेको छ, सत्तामा बसेको छ, जति पनि मेयर छ, जति पनि तपाईँलाई मुख्यमन्त्रीहरू छ, उनीहरूसँग खोल्दा हुन्छ त्यो भ्रष्टाचारको फाइल।
हो।
सबैभन्दा धेरै भ्रष्टाचार भनेको मधेस छ। मधेसलाई किनकि मधेसको छोरा छ उहाँ, त जरुर माया गर्नुहुन्छ मधेसलाई, त्यो मलाई थाहा छ। त्यसबाट
सरकारले त्यो कदम चाल्दाखेरि तपाईँ एउटा राजनीतिकर्मीको हिसाबले सरकारलाई सघाउन तयार हुनुहुन्छ मधेसबाट?
तयार छु, साथ दिन्छु, सहयोग गर्छु। म जति प्रतिपक्षमा बसेर पनि जति सहयोग गर्नुपर्छ त्यो क्षेत्रदेखि त्यो मधेसैमा त म सहयोग गर्छु, किनकि भ्रष्टाचार मुक्त हुनु पर्यो।
हजुर।
अनि अन्तिममा मैले तपाईँहरूलाई के भन्न चाहिरहेको छु कि जुन युवाहरू खाडी देशमा छ उहाँहरूलाई तुरन्तै चाहिँ नेपाल फर्काउनु पर्यो, रोजगार चाहिँ नेपालमै दिनु पर्यो। जुन पढ्न चाहिरहेको छ युवाहरू शिक्षा, उहाँहरूलाई फेरि मधेसबाट सुरु गरेर चाहिँ फेरि शिक्षामा चाहिँ प्राप्त हो।
अन्तिममा पुनमजी, छोटोमा, जस्तो अहिले त युवाको सरकार छ, बाहुल्यता युवाको छ संसदमा, सरकारमा होइन, सबैतिर, सम्भवतः अर्को चुनावसम्म त देशैभरि युवाको नेतृत्व हुन्छ कि जस्तो आशा पनि छ, थाहा छैन के हुन्छ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ, एउटा युवाले सकारात्मक सोच राख्दै गर्दाखेरि एउटा सत्कर्म, राम्रो काम गर्न युवाहरूले चाहना राख्दै राख्दाखेरि चाहिँ भनौँ न, युवाहरूले देशभित्र रहेका र विदेशमा रहेका नेपाली युवाहरूले देशप्रति कस्तो खालको सोच राख्यो भने चाहिँ सरकार सफल हुन्छ होला?
के हुन्छ,
युवाको सरकार सफल बनाउन, सुशासन स्थापनामा युवाको भूमिका, युवाले कस्तो खालको सोच र कर्म गर्यो भने हुन्छ होला?
उहाँहरूले धेरै योगदान छ, किनकि विदेशबाट पैसा पठाउने देशमा त्यो पनि एउटा लिमिटेड, त्यो पनि उहाँहरूले कति श्रम गर्छ।
योगदान हो।
किनकि हामीले मिडल इस्ट कन्ट्रीमा जान्छु त हेर्छु न, त्यो यत्रो गर्मी छ तब पनि त्यहाँ उहाँहरू बजाउँदैछ। यो हाम्रो देशमा त चिसो त छ नि, वातावरण राम्रो छ नि, उहाँहरूले जति दुःख गर्छ त्यो श्रमिकहरूले, त्यो धेरै विडम्बनाको कुरा छ।
हो,
लेकिन अब चाहिँ सरकारले आफ्नै देशमा रोजगार दिएर चाहिँ फिर्ता बोलाउनुहुन्छ सबैलाई। त्यो पहिला पनि हाम्रो यो अहिले रासपाको पार्टी अध्यक्ष रवि लामिछानेजी हुनुहुन्छ, त्यति बेला उहाँहरूले सायद चुनावमा भन्नु पनि भएको छ कि 100 दिन सरकार चलाउनु दिन्छ भने सबै युवालाई खाडीबाट म नेपाल बोलाउँछु भनेर।
हो,
त्यसपछि अब मलाई लाग्छ अब त सरकार उहाँहरूलाई 5 वर्षलाई दिएर पठाउनु भएको छ।
हो।
त्यसपछि कुनै चाहिँ युवाहरू विदेशमा हुँदैन, त्यो मिडल इस्ट कन्ट्रीमा जुन श्रम गरिराख्नु भएको छ हाम्रै देशमा इन्डस्ट्री
भन्नाले बाध्यतामा विदेश गएको युवा सहर्ष फर्किन पाउने अवस्था बनोस्।
सब। अनि यो पनि then चाहिँ आज जुन परिस्थिति बनेको छ त्यो चाहिँ कमरेड प्रचण्डैको then छ, पक्का छ त्यो कुरा। किनकि अब तपाईँले हेर्नु न, सरकार उहाँको थियो, सरकारमै हुँदै पनि सहकार्यमा थियो, बालकृष्ण खाँडजीहरू सबै फाइल खुल्दै थियो भ्रष्टाचारको, अनि भित्र पनि थियो। त्यसैको कारणले धेरै बिचौलियाले चलखेल गरेर सरकार पनि ढाल
सरकारको गठजोड भत्कियो, मुद्दा कहाँ पुग्यो पुग्यो, अब फेरि सायद सरकारले अघि बढाउँछ होला।
कहाँ पुग्यो।
हामी लगभग समय सकियो। पुनमजी, तपाईँलाई महत्त्वपूर्ण समय र समाजको लागि धेरै धन्यवाद। आजको हाम्रो कुराको आशय भनेको युवामा लगानी, युवामा विश्वास भन्ने नै रह्यो होला।
धन्यवाद। युवा नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, खासमा यो युगमा युवालाई विश्वास गर्ने राज्य बन्यो र युवाले चाहे जस्तै गरी सत्कर्म गर्ने, योगदान गर्ने अवसर पाए भनेदेखि देश समृद्ध बन्नको लागि वर्षौँ कुर्नु पर्दैन। त्यो सरकारसँग अहिलेको सरकारसँग त्यो ताकत छ, तर मात्र सरकारले काममा, व्यवहारमा चाहिँ त्यो अभ्यास अघि बढाउनु पर्यो भन्दै गुड मर्निङ नेपालको आजको एपिसोडबाट बिदा माग्छौँ। भोलि फेरि, भोलि त शनिबार हामी आउँदैनौँ, अब अर्को साताको सुरुवात गर्न आइतबार यस्तै देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै नयाँ दिनको सुरुवात गर्न आउनेछौँ। तपाईँको आगामी दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।